पक्रिनु आयो देवान, यो हाम्रो माइला ज्वाइँहरू सबै भएर यहाँ मलाई पक्रिनु आयो।
उम्, उम्, उम्,
अनि के गर्नु बहिनी, तिम्रो बुढाले मेरो बुढी भगायो भन्यो।
उम्, अँ,
अनि तिमीले काठ काट्नु लगेको मान्छे तिमीले बुढी दिइपठाएर यहाँ मलाई पक्रिन्छौ अरे?
अँ, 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 उम्, अँ,
कसो अरे दाजु फेरि बोल बोल, तिमीले काठ काट्नु किन राख्यौ? काठ काट्नु राख्ने अनि तिम्रो बुढी दिइपठाउने अनि यहाँ मलाई पक्रिने कि मलाई लानु भनेर आएको तिमी म महिला भएकोमा भनेर भनेको।
अँ, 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 अँ,
कागा त त्यहाँ तेर्सै राखेछ र त्यतिकै गयो, आएन आएन।
आएन। हजुर।
अनि आएन, देवान चाहिँ यो रत्त खोलाले लगिदियो।
ए।
अनि देवान लगेपछि अब कहाँबाट थाहा पायो कि मोबाइलमा न केमा थाहा पायो। अनि दुईजना आएर त्यता त्यतै नानी लगेर यो पुर्सुने लगेर उता उतै उँभो गरेर उहीँ बसेको उहीँ खाएको।
उम्,
अहिले भन्नै पर्यो भने म साउता चाहिँ माया लाग्छ, छोरी मान्छे हो।
ए अँ, उम्, ए अँ, साँच्ची पनि। हजुर, हजुर।
तर यो आङदेम्बे भन्नेको त मलाई माया चाहिँ लाग्दैन।
या बुवा। आङदेम्बे भन्ने चाहिँ माया लाग्दैन।
कमाएर पनि नदिने, साह्रो हुँदा पनि नहेर्ने, मातेरै माते आउने।
अँ, नहेर्ने, आउने।
अनि बरु साउताहरू चाहिँ म माया गर्छु।
हजुर।
त्यो मेरो यो माइलीले किन कुटे खायो भन्छ भने अलिकति आँखा लाउने यताउति आउने काटिदिन्छु, म त बस्तीको मान्छे, यसले काट्छु मार्छु भन्दै हिँड्ने होइन।
अँ, अँ, उम्,
अनि बाबु छोरी जयगाउँ गएको थियो फुपू भेट्नु, त्यतिखेर लुगाफाटा पुर्याइराखेको छ यहाँ मेरो घरमा।
हजुर।
अरे हो म त तर्सेँ, कामै गएँ नि हौ सर।
उम्,
अनि मेरा पालो लुगाफाटा प्रतिनिधि फोन गरेर बोलाएर उहाँ पठाइदिएँ। अनि मेरा पालो अफिसमा मेला गयौँ।
अँ,
अनि अफिसमा बात मार्दा मार्दै अलिकति सरहरूले कुरा खाइदिएन होइन, रन्डी रन्डी भन्छ मलाई यो पुर्सुने आमाले, मेरो त बहिनी हो, साउता साउता रन्डी रन्डी भन्छ, आमा पनि रन्डी छोरी पनि रन्डी भन्छ त मलाई त।
हजुर। अँ, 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 अँ। पुर्सुने आमा भनेको तपाईँको बहिनी, साउता बहिनी। हजुर, हजुर। अँ, अँ,
म त पहिला गएको छुइनँ, मेरो छोरी पनि कोहीसित लसपसेर हिँडेको छैन त सर, के भनेको भन्छु, बोल्दैन त त्यो मोटे सर।
अँ।
मेरा पालो च्याप समातेर ला कानुनै कानुन ब्ल्याङ्कै ब्ल्याङ्क पछारेर हान्नु थाल्यो अफिसभित्र।
अँ, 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 अँ।
अनि त्यहाँबाट के गरेको के गरेको भन्यो होइन, यत्रो रन्डी भन्दा पनि सरहरूको बोली खुस्केन, अनि मैले बोली खुस्काएको के गर्छौ अब, हानेको मैले, हानेको भने।
अँ, अँ।
अनि
जस्तो नि आमा, अब अहिले आङदेम्बे भन्नुहुन्छ, यहीँ हुनुहुन्छ होइन, तपाईँको श्रीमान होइन, अब उहाँको बढी माया लाग्छ कि उहाँ अब तपाईँको साउता होइन, कान्छी हुनुहुन्छ, दुईजना?
हजुर हजुर, मलाई चाहिँ सत्य बोल्नुपर्छ, मेरो ज्वाइँलाई पनि यसै भन्ने हो।
हजुर,
मेरो ज्वाइँले कहीँबाट हेर्दैछ भने मेरो माइला ज्वाइँले यही हो मेरो कुरो, कान्छी आउँछ किन आउँदैन, जेठी कान्छी जेठीले पनि जान्नुपर्छ, कान्छीले पनि जान्नुपर्छ।
हजुर, हजुर, अँ, हजुर,
म त बुढोको बुढो सुडो जान्दिनँ, आङ्देम्बे साङ्देम्बे जान्दिनँ, कान्छी चाहिँ माया लाग्छ।
अँ, जान्दिनँ। उहाँ ए एकछिन है आमा।
उहाँबाट बेला
हजुर, हजुर,
बेला बेला कचङ कुचुङ भएर आयो भने लैजा न ब्रेकमा हान्नु लगा न, लङ्गड तिमीले कुट्यो जा त ब्रेकमा हान्नु लगा।
अँ, हजुर, अँ, अँ। भनेपछि तपाईँलाई यहाँ आङदेम्बे भन्दा पनि उता कान्छीकै अलिक माया लाग्छ।
अनि माया लाग्छ मलाई, किन माया लाग्छ, छोरी मान्छे हो नि त, ऊ पनि छोरी मान्छे हो।
हजुर, हो, हजुर,
अब ल्याउँछु भने आइहाल्यो होइन, त्यसो हो।
हजुर, हजुर, हजुर।
उहाँ पनि त श्रीमान हो नि त।
तर श्रीमान त हो।
होइन मेरो त होइन सर, त्यस्तो नभन्नु, जति हो नानीहरू यो तिम्रो होइन भने यो बच्चा कहाँबाट जन्म्यो भन्छ ल, उसकै हो।
छ, अँ, हो, 5जना छ।
तर हामीहरू यो नानी सानो यो पुर्सुने बच्चामै मैले डिभोर्स हानेर नानीको रासन मैले उठाएको नि त,
हजुर, अँ,
हो त, यो त
ए,
अनि बच्चाले स्कुल पाएको।
हो, स्योर हो,
ए,
यहाँ कान्छीले पनि थाहा छ,
स्योर हो त्यो।
ए,
काहीँ पाएन साइन।
अँ, हजुर,
त्यो लङ्गडेले कागज बोक्दै कुट्छ, तेरो साला दुई दुईजना नानी तिन तिन पाँच पाँचजनाको बाबु तेरो मती बिग्रेको भन्दा कसैले साइन दिएन। अनि बच्चा त स्कुल पढ्छु भने यहाँ पुऱ्याइराख्यो नि माइते
अँ, ए,
उनीहरू कहाँ कहाँ पुग्यो होइन,
भन्नेले।
अँ, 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 अँ,
उनीहरू कहाँ कहाँ पुग्यो, अनि ऊ हाम्रो दिदीले उठाइदिएको।
ए,
अनि लाखा पाका
अनि त्यहाँबाट मेरा पाल
साउताको नानीलाई
नानीलाई अझै छोरा यहीँ चलेछ।
नानीलाई
कति है,
अनि यति एउटाको उठाएपछि त अनि आमा बाबु यहीँ बस्ने आइहाल्यो नि, अनि त
अनि डिभोर्स गर्नु पऱ्यो नि त,
ए,
भित्ता पनि पाइहाल्यो
डिभोर्स गरेको,
ए, ए,
नि।
डिभोर्स गरेर उनीहरू।
अनि डिभोर्स गरेर अरूको चाहिँ सर अब सत्य भन्नुपर्छ, वर्ष 2 वर्ष लाग्यो डिभोर्स गर्नु,
म त दिदीले कति माया गर्छ त, म आउँछु।
हजुर,
मेरो त लागेन, ठ्वाक्कै तल चन्द्रगढी पुगेँ,
हजुर, हजुर,
म त
यताउता गरेँ।
हजुर,
अनि हप्ता दिनमा त मेरो त के के मेरो त
उसले माया गर्छ।
हजुर।
फाइल छुट्टी त गयो नि।
हुन्छ, म अब यहाँ कान्छी आमा हुनुहुन्छ, उहाँसँग नि कुरा गरेँ होइन। जस्तो तपाईँलाई चाहिँ उहाँले भनिहाल्नुभयो, बरु श्रीमानको माया लाग्दैन, बरु मेरो कान्छी सौताको धेरै माया लाग्छ भन्नुभयो होइन। तपाईँलाई चाहिँ कस्तो लाग्छ आमा?
ए मलाई त धेरै दिदीको माया लाग्छ, किनभने त नेने हो, जस्तै भए पनि हो, दिदी हो नि त।
हजुर, अँ, दिदी, अँ, दिदी हो, हजुर, नै हो, हजुर।
हाम्रो लिम्बूले नेने भन्छौँ होइन।
अघि पनि हामीले हेरिरहेको थियौँ, दिदी भन्दै बोलाउनु भएको थियो।
मलाई
हजुर,
नेनेको मलाई धेरै माया लाग्छ, किनभने म अब मेरो घरमा अब के अब मैले पकाएको त उसले खानुहुन्न, ऊ महारानी हो, खानुहुन्न, छुइछाइ खानुहुन्न।
अँ, अँ, ए अँ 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 हजुर हजुर हजुर
अनि म अब त्यस्तै भने म पनि घरमा आउँदिनँ यहाँ, किनभने अब उसको देउता त धेरै यो छ होइन, धेरै यो छ, म आउँदिनँ।
हजुर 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 अँ
बरु मेरो घरमा अब हुँदाखेरि ल्याइदिन्छु, उसलाई ल्याइदिन्छु।
अँ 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 हजुर
यसपालि चाहिँ मैले ल्याइदिनु सकिनँ।
अँ अँ
हो त नि, पोहोर त मैले आधी किलो दही अनि अनि आधी किलो
अँ ए हो है हजुर
खानेकुरोमा चाहिँ
घिउ
हजुर
फलफुल यस्तोहरू छ भने ल्याइदिन्छु,
म ल्याइदिन्छु म।
ए अँ अँ अनि
ल्याइदिन्छु।
अनि अहिले मसँग पैसा पनि छैन।
अँ
तर धेरै कुरा किनभने भाइ, यो माइली छोरीको लागि चाहिँ यो ज्वाइँले के गरेको हो त?
हजुर हजुर अँ
अब हाम्रो पैसा लिनु छ, अनि पैसा लिनु छ, त्यो ज्वाइँलाई कहाँ भेट्नुहुन्छ, के गर्नुहुन्छ, त्यसलाई पक्रेर हुन्छ कि कसो गरेर उसलाई।
हजुर हामीले भिडियोको स्क्रिनमा उहाँको फोटो हामीले राखिरहेको छौँ। हामीले सुरुमा पनि भने होइन, उहाँलाई देख्नुभयो भने हामीलाई सम्पर्क गरिदिनु होला। जस्तो नि अब दिदीकोमा आउँदा चाहिँ कतिको बोलाउनुहुन्छ यहाँ दिदीले चाहिँ तपाईँलाई?
तर यहाँ सुन्नु भाइ, बोलाउँछ नि, म पनि बोलाउँछु।
अँ हजुर
अस्ति माथि मलको लागि कुदिरहनु भएको रहेछ होइन, बाख्राको लटपट उसलाई हुँदैन हुँदैन।
हजुर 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 अँ
अनि नेने कुदिरहेको छ, नेने तपाईँ कहाँ जानुभएको भनेर,
अनि अँ दिदी कहाँ जानुभएको भन्नुभयो? हजुर हजुर
कहाँ जानुभएको, त्यसो त्यो बाख्राको लटपट छ भनेर मैले सुनेन।
अँ
ऊ एक धुनमा एउटा बोकेर कुदिरहेको छ।
अँ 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 हजुर अँ ए अँ
अनि त्यहाँदेखि मैले त्यसो भने कहाँ जानु, ए कान्छी म त गाईको मल पो खोज्न, हुँदैन त्यता जानु, त्यता जानु हुँदैन, बाख्रा छ, बाख्राले उसलाई छुट्याएको हुँदैन होइन।
अँ
अनि त्यो भएर यता आउनु यता आउनु बोलाएँ, अनि यता ल्याइ पठाएँ मैले।
ए त्यति माया लाग्छ है अब कस्तो।
त्यसो पो त नि, उसलाई बाख्राको दिदी हो नि त, जस्तै आमासम्मको हो मेरो सौ अब दिदी भएर अब सौदा के, अब मेरो त जेठी हो नि त, जेठी दिदी हो, बुढा यहीँ छँदैछ, यसले खै के गर्दा के गरौँ।
हजुर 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 सौतै भए पनि हो नि त। हजुर हो जेठी दिदी। हजुर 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 अँ
अनि पछाडि म आएँ, म आएको धेर भएको छैन, एक वर्ष मात्रै भएको छ नि,
हजुर ए अलि
2 वर्ष हो।
2 वर्ष भयो, 2 वर्ष भयो।
2 वर्ष भयो है। ए ए
म पनि बितेर बसेको म पनि मेरो छोराछोरी अमेरिका गएको छ, म मात्रै बसेको थिएँ।
अँ अँ हजुर
अनि पछाडि अनि दिदीले भने अरे च्याक्ल्याक्ल्याक गर्न आउँछ भन्यो।
हजुर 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 अँ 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 त्यो भनेको चाहिँ हजुर
लिङ्कुरी खोटाङ।
त्यो अब के बेसी बोल्ने होइन, हाँसखेल गर्ने, बेसी बोल्ने, त्यो लापरवाही नहिँड्ने आउँछ भनेर उसको देउताले रोजायो अरे।
अँ हजुर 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 हजुर
अनि आएँ, अनि उसको गुरुधाम यहाँ हुन्छ, यहाँ हुन्छ।
हजुर
अनि गुरुधामको बेला म आउँछु, बोलाउँछ, आइज है कान्छी भन्छ।
अँ अँ अँ
अनि आउँछु दिदीसँग। अब म त त्यो नाच्नु खेल्नु जान्दिनँ, उसको साथी मात्रै भएर म हिँड्छु।
ए ए हजुर
अनि मलाई अनि त्यो अस्ति त्यो बाख्रा मलमा चाहिँ दिदी उसले बाख्रा मल त एकै एउटै हुँदैन, बाख्रा सुहाउँदैन उसले।
ए जस्तो हो नि अब म बुवासँगै जोडेँ होइन, अब तपाईँले अब 4जना बिहे गर्नुभयो, 4जना मध्येमा 2जना चाहिँ श्रीमती हुनुहुन्छ।
हजुर हजुर
तर तपाईँले नि जति जेसुकै भन्नुहोस्, बरु तपाईँले यो ढुङ्गामा गएर टाउको ड्याङ ड्याङ फुटाउनुहोस् होइन, तर तपाईँले पाउनुभएको जेठी श्रीमती यहाँ आमा हुनुहुन्छ नि, उहाँ जस्तो आमा पाउनु भनेको तपाईँको भाग्यमा नि त्यो टाउको ड्याङ ड्याङ फुटाउँदा पनि, दिउँसै राँको बालेर खोज्दा पनि उहाँ जस्तो आमा चाहिँ पाउनुहुन्न है।
हजुर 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 हजुर
तपाईँले त अब के अब देउता नै जस्तो मान्छे पाउनु भएछ।
अँ हजुर देउतै हो।
माइली श्रीमती त अनि उहाँ आफैले ल्याइदिनु भएछ तपाईँलाई।
अँ अँ ल्याइदिएकै हो, ल्याइदिएकै हो।
हजुर। अनि यत्रो गर्दा त हेर्नु त कति मजाले उहाँ भन्नुहुन्छ नि त, अब सौता भनेको त छोरी मान्छेको त दुश्मन, बरु के अरे दिशा गरेर पुसेको ढुङ्गा बरु काम दिन्छ स्याहार्छन् अरे, तर सौता भन्ने कुरो चाहिँ छोरी मान्छेको हेर्दैन भन्ने उखान छ नि त होइन।
हजुर दुश्मन अँ काम दिन्छ अरे। अँ हेर्दैन हेर्दैन। हजुर
र उहाँले त बरु सौताहरूको बढी माया लाग्छ होइन, हजुर, श्रीमानको बरु त्यति लाग्दैन बरु भन्नुहुन्छ होइन।
अँ माया गर्छ, माया माया गर्छ। अँ नानीहरू फेरि याद गर्छ। यहाँ दुईवटा नानी यतै छ अहिले।
हजुर हजुर, सानो सानो नानीहरू।
सानो सानो दुईवटा नानी यतै छ, एउटा सानो चाहिँ मात्रै हाम्रो काखमा छ।
हजुर हजुर
त्यो पनि अब त्यो चाहिँ अब अलिक सानो पनि छ, ज्ञान पनि अलिक छैन र त्यो चाहिँ हामीसँग बसिरहेको छ।
हजुर।
दुईवटा नानी त यहीँ बस्छ।
चारजनाको चाहिँ कतिजना छोरा बच्चा?
यसो सम्झिँदाखेरि नि बुवा जम्मा 8जना नानीहरू, यसो सम्झिँदा नि बुवा जिन्दगीमा जिन्दगी के रहेछ, के जस्तो लाग्छ?
7जना छ, ए 8जना। हजुर हजुर
यत्रो बिहे गर्नुभयो, 2जना श्रीमती साथमै हुनुहुन्छ होइन, अब त बुढेसकालले पनि छुयो, यसो सम्झिँदाखेरि के जस्तो के रहेछ जिन्दगी?
हजुर। खै मेरो जिन्दगी यसो सोध्छु म त कर्कलाको पानी जस्तो मात्रै लाग्छ।
अँ
कर्कलाको पानी जस्तो मात्रै, यता पख्यो स्वात्तै गयो, उता गयो स्वात्तै गयो, केही वास्तै हुँदैन अब हो।
स्वात्तै गयो। अँ हजुर।
आयो।
सोध्नु तपाईँले कहिले सोध्नुभयो सौता लिएर आउँदाखेरि जुन बेला उहाँले भन्नुभयो माइली लिएर आयो, उहाँ सँगै सँगै लिएर आउनुभयो होइन, अनि उहाँ पर बसेर हेरे, तपाईँहरूलाई चाहिँ पर राखेर दुईजना कुरा गरिराख्नु भयो अरे, त्यतिखेर त सायद जेठी श्रीमतीको मनमा के भयो होला, के मन बिज्यो होला, त्यस्तो लागेन तपाईँलाई?
हजुर हजुर। होइन, त्यो त अब उसैले फकाएर ल्याइदिएको, म त झन् बढिया, झन् खुसी, झन् खुसी, झन् खुसी भयो।
ए खुसी पो हुनुभयो? अँ अँ। अनि अरूसँग चाहिँ
अरूसँग पनि अब
साइली कान्छी ल्याउँदा चाहिँ?
त्यो साइली ल्याउँदा चाहिँ अलिक रिसायो, कान्छी ल्याउँदा झन् खुसी भयो।
अँ
ए झन् मनपर्ने साथी पो ल्याइदिएछ, यहाँ आइज।
ए अँ अँ
अनि बिहेमा पनि गयो हो, हाम्रो लगनमा पनि गयो।
अँ ए अँ ए तपाईँहरू दुईजनाको बिहेमा उहाँ हुनुहुन्थ्यो?
अनि उसले सेउठे बिहेमा
राम्रो। अनि कसरी हेर्न सक्नुभयो आमा?
हजुर।
हेर्न सक्नुभयो?
ए गएँ अनि जान्न भनेको कि नानीहरू यताउता धन्दा गर्ने गएको थियो।
अँ अँ
अनि कान्छीले नै फोन गर्यो नि त मलाई,
अँ ए तपाईँले?
अँ
अँ दिदी आऊ, आमा आउँछ अरे, केही कुछ गर्छ अरे, यहाँ आमाले नढोगिकन उसले खानेकुरो खाँदैन अरे भन्यो।
अँ ए अँ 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 हुँदैन। अँ अँ अँ
जाँदिनँ जाँदिनँ, म सरम लाग्छ भने जान्न भने दुनियाँ सेक्रेटरीले सबैले देख्छ भनेको।
अँ अँ
आउनु नि आमा आउनु, जेसुकै होस् आउनु नि, छ्यामाले बोलाइरहेछ भन्यो।
अँ अँ
फेरि सम्झेँ, त्यो आङदेम्बे पो मबाट टाढो भएको कान्छी त, अँ आङदेम्बे पो टाढो मबाट, कान्छी त होइन त भनेर मेरो पालो गएँ।
अँ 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 आङदेम्बे है, यहीँ छ आङदेम्बे। अँ हो हो हजुर हजुर हजुर
अनि थपाकन गएँ। अनि व्रत थिएन, व्रत नभएको यसो चिसो चिसो के के ल्याइदियो दियो कान्छीले। अनि ढोकपेट गऱ्यो ओऱ्यो।
हजुर हजुर हजुर
अनि त्यहाँबाट आएँ। अँ मलाई रिस उठ्दैन।
अनि मैले यसो हो नि त भाइ, के गर्नु भने जेठीको आफूले शिर उठाउनु पर्यो।
हजुर अँ
अनि पहिलाकोले गरेको रहेनछ।
त्यसो गर्यो।
अँ
अनि मैले 500 रुपियाँ राखेँ रुमालमा, त्यहाँदेखि एक पत्ता बिहा दिएर दिदीको खुट्टामा ढोक्नु पर्ने मैले, त्यतिको हुन्छ हुँदैन त।
हजुर। ए ए ढोग्नुभयो?
अनि
ढोग्यो ढोग्यो।
ए
दिदीको खुट्टामा ढोकेको मैले।
हजुर।
अनि अलिकति के रहेछ भन्दा त्यतिखेर
ए अँ हजुर।
मेरो नियम छ नि त
अब
ए हजुर हजुर।
भाइ, मेरो नियम छ, त्यो बिनामले हुँदैन।
अँ
आफ्नो सिन्दुर पोते गरे पनि नगरे पनि अब होइन, अब आफ्नो जस्तै भए पनि उसको शिर ढाडेर म आएँ नि त, मेरो बुढा मरेर पनि बसेर आएँ, उसको खुट्टामा राखेर मैले सेवा गर्नुपर्छ मैले, जस्तै भए पनि।
हजुर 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 हजुर। अँ हो हो अँ हजुर हजुर अँ हजुर हजुर। अँ
पहिलाको यो यङयाङमाले गरेको थिएन अरे, त्यो त बुझ्नु पर्ने उसले।
अँ अनि तपाईँले सेवा गर्नुभयो दिदीको खुट्टामा होइन, त्यतिखेर चाहिँ के भन्नुभयो उहाँले चाहिँ?
धन्यवाद बहिनी भनेर भने नि त उसले। ल ल धन्यवाद भनेर उसले मलाई आशीर्वाद दियो।
हजुर हजुर। अँ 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 गरी खानु पनि भन्नुभयो?
गरी खानु, राम्रोसँग मिलेर बस्नुपर्छ भनेर उसले भन्नुभयो दिदीले होइन।
अँ अँ अनि त्यतिखेर अब जस कान्छीले त साउता भनौँ न होइन, तपाईँको बहिनी, उहाँले त खुट्टा ढोक्नुभयो, आङदेम्बेले चाहिँ के ढोक्यो कि ढोकेन आमालाई?
आङदेम त ढोगेन सर, ऊ त परपर नि।
ए भाग्छ पो?
अहिले ऊ यहाँनिर बस्नु परेको सराले गर्दा, यो इन्टरभ्यूले गर्दाखेरि त्यो साधनको कुरा चाहिँ मैले बोल्नुपर्ने छ र बसेको मात्रै, नभए त सत्य बोल्नुपर्छ सर।
अँ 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 अँ
मेरो आँगन टेक्नु दिन्न, वरिपरि आउनु दिन्न।
हो त।
अँ आङदेम्बेलाई?
आङदेम्बेलाई कान्छी त बोलाउँछु,
ए अँ ए आइराख्नुहुन्छ?
म त आउँछु,
ए कान्छी त बोलाउँछु।
तर पनि लुकी लुकी त आउनुहुन्छ होला नि।
यसो अब कोही कसैजनाले
होइन आउँदैन दिदी, माछा दिदीले कुटेर
ए
चिसोहरू के के उगार्नु दिनुपर्ने उगार्नु
हजुर।
कुट्दै खान्छ नि,
आइज है कान्छी खाउँ तिमी हामी भएर म
ए अँ अँ ए
खान्छ नि
खान्छु होइन।
अँ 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 अँ
दिदीले त। आमै अहिले मात्रै
म त त्यो होइन, अँ
अँ
आउनु दिन्न,
माछा नि त्यसले त।
अनि तपाईँ आउनुहुन्छ कि हुन्न?
म छोरीहरूकोमा आउँछु।
ए छोरीकोमा आउनुहुन्छ?
यी छ नि त
छोरी दुई बहिनी छोरी यहीँ छ, त्यही भएर आइरहन्छु।
अँ के गर्दैछ हुनुहुन्छ, यसो च्याउनु पनि हुन्छ होला।
होइन नि, अब ज्वाइँ छैन, नाता नातिनी मसिनै छ।
अँ अँ
अब ऊ नानी स्कुल के हो, कहिले खर्च फिस तिर्नु भन्नु पैसा पुग्दैन भन्छ, कहिले पैसा भएन बाउ चामलहरू निकालिदिनु भन्छ, कहिले लु मासु पो खाउँ लाग्यो अब छैन पैसा भन्छ।
अँ हजुर अँ हजुर हजुर
अनि आउँछु ल्याइदिन्छु।
हजुर
अब यहाँ अहिले भन्नु छैन, यो ज्वाइँले आफैले 1000 निकालेर लग्यो, त्यहाँदेखि छोरीसँग आएर 10,000
माइला माइला
ए हजुर।
लग्यो। त्यहाँदेखि यिनीहरूको फिस सिस गर्दा लगभग 45-50 हजार चाहिँ मेरो खर्च भएको छ यहाँ।
माइला
अनि नि म आमालाई सोधेँ नि, आमा जस्तो तपाईँलाई साउता त अब यहीँ अगाडि नै हुनुहुन्छ, अरू तिनजना हुनुहुन्न होइन, तपाईँको आँखै अगाडि त्यसरी देख्दा तपाईँलाई यसो रिस उठ्दैन आमा?
मलाई उठ्दैन सर, मलाई हुँदैन सर।
हजुर। यसो मनमा उयो हुँदैन के अरे आरिस टाइपको?
सत्य बोल्नुपर्छ कि अब, किन भन्दा अब जुन घाममा गरेर बोल्नुपर्छ, चण्डी कसम छ, मलाई लाग्दैन।
हजुर हजुर हजुर।
किन मलाई लाग्दैन?
अँ
मेरो एक जिउको लागि चाहिँ लाग्दैन, अरू साथीभाइ छोराछोरी छर छिमेकमा चाहिँ फेरि साउता नआओस् हो यस्तो लाग्छ होइन।
हजुर हजुर।
त्यो जेठी रुएको देख्दाखेरि पनि म नर्भस हुन्छु, अर्काको लागि चाहिँ साउता नआओस् भन्छु।
अँ हजुर।
मेरो चाहिँ जति आउनु फेरि मलाई रिसै उठ्दैन। यो चाहिँ होइन होइन, त्यो
फेरि अझै ल्याउनुहुन्छ है आङदेम्बे, फेरि यसो भन्नुहुन्छ र।
ल्याउँछ त हान्छु
त कान्छीले दिँदैन, कान्छीले ल्याउनु
ए कान्छीले दिँदैन। अँ
म त दिँदिनँ अनि।
दिँदैन।
तल आउने मान्छे तपाईँले अब यो कान्छीले चाहिँ अब तल आउँछ यो आङदेम्बेलाई भनेर तपाईँ।
तलाउँछ आमै कान्छीले त।
अँ अँ
तर म त्यस्तो छ सर अलिकति।
तर मलाई साह्रो पारेर जान्छु नि, आउँछु यहाँ बोलाउनु, दिदीलाई लान्छु, हान्छु सबै
अँ अँ अनि दुईजना भएर
कुट्यो अनि
भाकाले। अँ
ए साँच्चै यो पनि सोध्न बिर्सेँ बुवा, तपाईँलाई दुईजना आमाहरू भएर ड्याम कि ड्याम दिनु भएको
उकाल्थिनँ।
अँ
छ कि छैन?
अझै त दिएको छैन, अब आउँछौँ भन्छ बेला त।
मार्छन् नै मार्छन्।
अब अलिक बुढो पनि भयो, बा हान्छ कि डर पनि लाग्छ नि।
पोहोर एकखेप चाहिँ पोहोर कि परारको साल पोहोर हौ, त्यहाँनिर सर कान्छी र म बाङ्गे गएको थियौँ।
हजुर। अँ अँ पोहोर अँ अँ अँ
अनि लुगाहरू किन्दै वरे चौबन्दी चोलीहरू
अँ यी गएकै अँ बिल
दुईजना सौता सौता सँगै जानुभएको थियो? अँ
सँगै गएको थियौँ।
किनिदिएको मलाई पैसै
अनि हिउँदोमा
ए यो तपाईँले किनिदिनु भएको?
रहेको। अँ आएको छ अनि
चौबन्दी
ए
चौबन्दी चोली छ
चोलाहरू किनिदिएँ।
ए हजुर
किनिदिएको।
अनि अब बाङ्गे जाँदा साउता साउता त्यो दिन व्रत पनि थिएन, अलि लामै घुमिहालेछौँ कि।
हजुर। अँ अँ अँ
अनि घरमा त उहाँ उफ्रेछ कान्छी गएको त कान्छी त एकछिनमा हुइँ कि रुँदै आउँछ।
अँ तपाईँ भएकोमा ल।
अँ
अनि
अँ
अनि हो त अनि।
मेरो पाल्लोमा तातिएर गएँ, एकैचोटि ढुङ्गाले खप्पर फुटाएर आउनु पऱ्यो भनेर तातिएर गएँ।
अँ अँ आङदेम्बेको। अँ अँ अँ
लाखी यसले त साला आइमी आइमी हिँड्दा पनि यसले मसित कान्छी हिँड्नु नहुने भनेर सेक्रेटरी लगेर गएँ।
अँ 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 अँ
अनि त्यो डम्मै हिर्काउँदाखेरि चाहिँ
अँ
अँ अँ अँ अँ अँ अँ अँ दिनु पर्यो।
सेक्रेटरी अब हुँदा त हुन्छ, पर्खिन्छु उताको पनि बोलाउनु लाएँ, यताबाट सेक्रेटरी लगेर गएँ। अनि अब चाहिँ हात लाउनु पऱ्यो, ढुङ्गाले दिनु पऱ्यो टाउको साउको भनेर गएको।
अँ अँ
फेरि
यत्रो ढुङ्गा
अँ अँ अँ
होइन म आइमे आइमे हिँड्दाखेरि जेठी कान्छी हिँड्दा तिमीले रिस उठ्यो मसित हिँड्दा
अँ अँ अँ
अँ न्यानो भन त
हो, तिम्रो र मेरो त पहिला डिभोर्स भएको हो, तर तिमी टाढो भए पनि त अनि कान्छी नजिक हुँदा तिमीले नराम्रो भयो, कोसित त्यहाँ के भएको देख्यौ, लसपसेर हिँडेको देख्यौ कि लग्ने मान्छेसित हिँड्दै गरेको देख्यौ भने कि।
उम्, अँ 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 अँ
तर प्याट्टु बोलेन,
बोलेन
ए बोल्नु भएन बुवा तपाईँ?
प्याट्टु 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 बोलेन बोलेन,
बोलिनँ म।
बोल्यो भने त फेरि
होइन
दुईजना आएको छ डर।
हान्ने बोलेन।
अँ अँ
अनि सेक्रेटरी पनि थियो।
होला नि।
अँ अँ
अनि पर्तिन्दै भाइ यस्तो यस्तो भयो, हामी जेठी कान्छी बाङ्गे गएको थियौँ, अलिक निकै दुईजनालाई टाइम लाग्यो, अझ यता घुम्यौँ उता घुम्यौँ, यता के के गर्नुपर्ने त्यो सौदाहरू, अनि निकै टाइम लाग्यो हामी दिदीबहिनीलाई भनेर भने।
अँ अँ हजुर हजुर।
दिदीबहिनी हिँड्दाखेरि पनि यस्तो गर्ने, यो कस्तो खालको मान्छे हो,
कस्तो खालको आङदेम्बे हो।
मान्छेको सौताहरू कुटाकुट गर्छ, मारामार गर्छ भनेर भने।
अँ अँ
त्यही त सर, मैले त दिदीबहिनी गएको कुटी पठाएछ, म त जेसुकै होस् भनेर।
हजुर।